सो हेलो एभ्रिवान, आज पनि हामी एउटा एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएका छौँ युके एप्लाई गर्ने विद्यार्थीहरूको लागि। सो जो विद्यार्थीहरू चाहिँ ब्याचलर्स कोर्सको लागि युके जाने प्लानिङ गर्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीले फाइनेन्सियल कस्ट कति जति खर्च हुन्छ त्यसलाई एकदम मजाले ब्रेकडाउन गरेर चाहिँ आजको यस भिडियो बनाएका छौँ। सो पहिला सुरु हामीले एप्लिकेसनहरू सबै डकुमेन्टहरू कलेक्ट गरेर हामी अफर लेटरको लागि एप्लाई गर्छौँ। सो अफर लेटरको लागि जेनरली नो चार्ज, केही पनि चार्ज लाग्ने भएन। सो त्यसपछि अफर लेटर आइसकेपछि हामीले एनओसी एप्लाई गर्नुपर्ने हुन्छ। सो एनओसीको लागि चाहिँ हामीले 2000 जति पे गर्नुपर्ने हुन्छ। सो तपाईँहरूले पनि सँगै क्यालकुलेटर र पेपर पेन बोक्दै क्यालकुलेट गर्न सक्नुहुन्छ हाम्रो कति टोटल चार्ज लाग्छ भनेर है त। सो त्यसपछि हामीले एनओसी एप्लाई गरिसकेपछि अब ब्याङ्क लोनको प्रोसेसमा हामी अगाडि बढ्नुपर्ने हुन्छ होइन। सो ब्याङ्क लोनको चाहिँ जेनरली 50देखि 60,000 जति तपाईँको खर्च आउन जान्छ। सो ब्याङ्क लोनमा चाहिँ हामीले कति जति बनाउनु पऱ्यो, कति लाखको ब्याङ्क लोन बनाए पुग्छ भनेर कन्फ्युज हुनुहुन्छ भने जस्तै एक वर्षको फी हामीलाई 13,000 दिएको छ र 13,000मा मैले 11,000 चाहिँ पे गरिसकेँ, अब बाँकी रह्यो 2,000। So 2,000 remaining fee plus living expense। अब लिभिङ एक्सपेन्स यदि तपाईँको इनसाइड लन्डन छ भने 13,347 भयो। If outside London हुनुहुन्छ भने नियरली 10,000देखि 11,000को बिचमा हुन्छ पाउन्ड होइन। सो त्यसलाई क्यालकुलेट गरेर चाहिँ जति तपाईँको टोटल रिमेनिङ पाउन्ड आउँछ त्यसलाई हामीले नेपालीमा कन्भर्ट गरेर त्यति लोन चाहिँ हामीले इस्यु गर्नुपर्ने भयो। सो त्यो इस्यु गर्नको लागि जेनरली 55देखि 60,000 जति खर्च हुन्छ भनेर हामी एड गर्दै गर्दा हुन्छ है त। सो त्यसपछि हामीले ब्याङ्क लोनको काम पनि सकायो। अब कासको लागि हामीले एप्लाई गऱ्यौँ, कास पनि आइसक्यो। अब कास एप्लाई गर्दै गर्दाखेरि हामीले त्यहाँ मेडिकल रिपोर्ट पनि बुझाउनु पर्ने हुन्छ। मेडिकल रिपोर्टमा चाहिँ के के चेकिङ हुन्छ भनेर कन्फ्युज हुनुहुन्छ भने तपाईँको चेस्टको एक्सरे चाहिँ टिबी टेस्ट अथवा चेस्टको एक्सरेलाई क्यालकुलेट गरिन्छ, जुन चाहिँ तपाईँको जेनरली नर्भिक इन्टरनेसनल हस्पिटलमा चाहिँ 10,000 जति चार्ज लिएको हुन्छ। सो 10,000 पनि एड गर्नुहोस्। अनि त्यसपछि अब हामीले ट्युसन फी जुन हामीले बिचको प्रोसेसमा पे गरेका हुन्छौँ, अब 10,000 पे गर्नुभएको छ कि 11,000, मानिलिउँ 20देखि 22 लाख जति त्यसमा क्यालकुलेटमा मानिदिउँ। र त्यसपछि अब हाम्रो आउँछ इन्सुरेन्सको कस्ट। सो इन्सुरेन्सको कस्ट तपाईँहरूलाई थाहा छँदैछ, 776 pound per year हुन्छ। सो त्यसलाई इन्टु 3 अथवा 3.5ले मल्टिप्लाई गर्दै गर्दाखेरि चाहिँ हाम्रो नेपालीमा चाहिँ लगभग 5,30,000 जति आउन जान्छ। ब्याङ्कले पनि थोरै चार्जेसहरू लिन्छ होइन। सो क्यालकुलेट गर्दै गर्दा हाराहारी 5,30,000 त्यसमा जोडिदिनुहोस्। अनि त्यसपछि आउँछ हाम्रो भिजा एप्लाई गर्दाखेरिको भिजा फी। सो भिजा फीमा चाहिँ हाम्रो 524 पाउन्ड अहिले बढेर चाहिँ 524 पाउन्ड भएको छ, जुन चाहिँ जेनरली 97,000 जति अथवा 98,000 जति रहेको हुन्छ। सो मानेर 97,000 नै हामीले अथवा 98,000 नै जोडिदिउँ त्यसमा। र त्यसपछि अब हामीले बायोमेट्रिक गर्नुपर्ने हुन्छ। सो बायोमेट्रिकको जेनरली चाहिँ अब डकुमेन्ट पनि उनीहरूले नै अपलोड गरिदिने, प्लस प्रिमियम चार्ज हो कि अथवा नर्मल चार्जमा एप्लाई गर्दै हुन्छ, त्यो अनुसारले 10,000देखि 12,000को अराउन्डमा पर्न जान्छ। सो 12,000 नै एड गरिदिउँ। सो टोटल यो सबै हामीले क्यालकुलेट गर्दै गर्दाखेरि चाहिँ तपाईँको 28देखि 29 लाख जति तपाईँको खर्च हुन्छ इफ एक वर्षको फी पे गरेरै जाने प्लानिङ गर्दै हुनुहुन्छ। अर्थात् 11,000देखि 13,000 पाउन्ड नै फी तिरेर जाँदै हुनुहुन्छ भने त्यति खर्च हुने भयो। नत्र 50% कास मात्रै, कास इस्यु गर्नको लागि 50% मात्रै डिपोजिट गर्ने युनिभर्सिटी एप्लाई गर्दै हुनुहुन्छ भने 24देखि 25 लाखले मजाले इनफ हुन्छ। सो यो रह्यो हाम्रो टोटल चार्जेस, सो जुन चाहिँ हामीले यहाँ स्क्रिनमा पनि मेन्सन गरेका छौँ। So further more information you can visit PRH Global Consultancy or you can call us at the given number. Thank you.